रोटी प्याक गर्नलाई।
हजुर, व्यस्त छु।
अनि कति बेला पकाउनु भयो त्यो सबै?
यो 1 घन्टा अगाडि पाकिसकेको हामीले।
अहिले चाहिँ धमाधम प्याक गर्दै हुनुहुन्छ।
हजुर, आजै पुऱ्याउनुपर्छ यो। अब एकैछिन आधा घन्टा पछि हामी पुऱ्याइहाल्छौँ।
कहाँ पुर्याउनुहुन्छ नि आज चाहिँ?
यो गोङ्गबो।
गोङ्गबु।
हजुर,
घरको लागि यो अर्डर आयो कि कुनै डिपार्टमेन्ट स्टोर या अरू कुनै ठाउँको लागि?
यो डिपार्टमेन्टल स्टोरको मान्छेले घरको लागि, हुन चाहिँ उहाँको आफ्नै स्टोर छ, तर आज चाहिँ उहाँले घरको लागि मगाउनु भयो भन्ने लागेको छ मलाई।
हजुर। सेलरोटी त कस्तो खाउँ खाउँ लाग्ने रहेछ होइन, मोटो मोटो।
हजुर हजुर,
यो साँच्ची के के मिसाउनु भएको छ यो रोटीमा?
यो मेनली बन्ने भनेको ताइचिन चामलले हो। चामल हामीले ताइचिन चामल नै युज गर्छौँ। ताइचिन चामल एउटा चाहिँ चामल भिजाएर अर्को चाहिँ ताइचिन चामलकै पिठो
चामलकै पिठो बजारबाट ल्याउने कि आफूले पिठो बनाउने?
हामीले बजारबाट लिएर आएको ताइचिन चामलकै पिठो लिएर आयौँ।
हजुर।
अनि अर्को चाहिँ हामीले घिउ चिनी एकदमै तौल गरेर हामीले स्टक फ्याक्टर निकालेको छौँ। त्यो भनेको चाहिँ एउटा सेलमा कति कति के के चाहिन्छ भन्ने कुरा। सो एभ्री डे अर्डर आउँदाखेरि चाहिँ हामी हेर्छौँ कतिवटा सेलको अर्डर आएछ र कति कति ग्राम के के चाहिन्छ भनेर, त्यही भएर मिलाएरै बनाउँछौँ।
अघि पछि सडकमा अनि विभिन्न ठाउँमा देखिने रञ्जु आज सेलरोटी प्याक गर्दै हुनुहुन्छ।
हजुर,
कतिको मजा लिइराख्नु भएको छ? यो काम किन गर्न मन लाग्यो तपाईँलाई?
मजा नलिने त कुरै भएन, किनभने अब त यो मेरो एउटा स्किलमा पनि पर्यो र मैले सेलरोटी बेचेर कमाउने हो, पैसा कमाउने हो। मैले सडकमा हिँडेर राजनीति गरेर आफ्नो दायित्व कर्तव्य पुरा गर्न सक्छु, पैसा कमाउन सक्दिनँ, त्यो मेरो पेसा होइन। तर पैसा चाहिन्छ सडकमा हिँड्नको लागि, त्यही गोल्ड स्टार जुत्ता किन्नलाई पनि मलाई पैसा चाहिन्छ र यो चाहिँ त्यसैको लागि हो।
तपाईँलाई सेलरोटी पकाउन पहिला पहिला आउँथ्यो त आफैले?
5 आउँदैन थियो खासमा सेलरोटी नै भनेर चाहिँ लास्ट इयरदेखि सुरु भएको हो। तर त्योभन्दा अगाडि आफ्नै केही गर्नुपर्छ, पोलिटिक्सबाट पैसा आउने फिल्ड होइन यो भनेर चाहिँ धेरै अगाडि लागेर मैले आमाको हातको अचार भनेर अचार पनि बेचेकी छु। तर त्यो बेला नि मैले कन्टिन्युएसन दिन पाएन। मैले 5-7 वटा
त्यसलाई चाहिँ किन दिन सक्नु भएन? त्यो अचारको कुरा पनि आएको थियो नि, हो नि होइन त्यो बेला?
त्यसपछि मैले बढी प्रायोरिटी चाहिँ मेरो यो एक्टिभिजमलाई नै देखेँ, पोलिटिक्सलाई नै देखेँ, अनि मैले कन्टिन्युएसन दिन पाएन। अनि अब लास्ट इयर पछि चाहिँ होइन, अब यसलाई कन्टिन्युएसन दिन सकेन भने पछि गाह्रो छ, किनभने पोलिटिक्समा नि बसिरहनु छ, काम नि गरिरहनु छ, अनि भ्रष्टाचार पनि गर्नु छैन भनेपछि आफ्नै जीविकोपार्जनको लागि आफैले कमाउनुपर्छ मेहनत गरेर भन्ने एकदम गरेपछि चाहिँ लास्ट इयरदेखि सुरु गरेको।
तपाईँको आफ्नो हुन्छ नि दैनिकीलाई सहज बनाउन त तपाईँको बुवा आमाले पनि सहयोग गर्न सक्नुहुन्थ्यो होला नि होइन?
हजुर,
तर तपाईँ आफैलाई चाहिँ किन यस्तो जीविकोपार्जन गर्न मन लाग्यो नि फेरि?
5 बुवा आमाको सहयोग सधैँभरि रहन्न र आफ्नो उमेर हुँदै गएपछि बरु बुवा आमालाई उल्टै सहयोग गर्ने हो, मैले मेरो मामुलाई उल्टै सहयोग गर्ने हो। त्यही भएको भएर यो मिलिजुली नै कमाएर चल्नुपर्छ। आफ्नो शरीरले भ्याउन्जेलसम्म सबैले काम गर्नुपर्छ। त्यस पछाडि पनि एउटा घरमा एकजनाभन्दा बढीले कमाउन थाल्यो भनेदेखि त सबैको लागि राम्रो हो। त्यही भएर
ओके, अब कुरा गर्दा गर्दै सेलरोटी पनि तपाईँले प्याक गरिसक्नुभयो है?
हजुर, यो लामो समयसम्म टिकाउनको लागि केही अर्को कुरा हाल्ने यस्तो उस्तो भन्ने हुँदैन, किनभने हाम्रो घरमा जसरी आमाहरूले सेलरोटी पकाएर हामीलाई खुवाउनुहुन्थ्यो, हामीले ठ्याक्कै त्यसरी नै सेलरोटी बनाइरहौँ भनेपछि धेरै राम्रो चाहिँ सकेसम्म चाँड चाँडै भ्याउनुमै हो। तर कतिलाई चाहिँ बासी सेल पनि मनपर्छ तताएर खानको लागि। सो एक हप्तासम्ममा चाहिँ खाइसक्नु भनेर चाहिँ हामी सुझाउँछौँ, धेरै नराख्नु भनेर, किनभने अब यो त बासी हुँदै जान्छ, यसमा चिल्लोपनहरू पनि धेरै छ अनि सुगर पनि छ। त्यही भएर हामी चाहिँ त्यही सजेस्ट गर्छौँ, एक हप्तासम्ममा चाहिँ खाइसक्नु। यो चाहिँ टेढो मेढो बनेको छ।
हजुर, अहिले कसरी तपाईँ महाराजगञ्जबाट यो सानो भर्याङमा आइपुग्नु भयो त?
खासमा त्यतिखेर त आफ्नै एक सानो किचनमा सुरु गरेको हो। अब किचनमा आफ्नै किचनमा कि भात पकाउन नि दिनु पर्यो, अरू अरू काम गर्न नि दिनु पर्यो, मैले नि सेल पकाउनुको लागि ओगटिरहेँ भनेदेखि घरमै अब त्यो अनब्यालेन्स सिचुएसन हुने भयो। त्यही भएर एउटा स्पेस चाहिन्छ चाहिन्छ भनेर खोजिरहेको र यहाँनिर चाहिँ अब साथीहरूले आफ्नै कामको लागि एउटा फ्ल्याट लिनुभएको रहेछ। त्यहाँ चाहिँ किचन चाहिँ अब धेरै केहीको लागि युज होइन, यहाँ उहाँहरू खाजा खानको लागि गइहाल्नुहुन्छ बाहिर भनेपछि अब किचन त हाम्रो लागि काम लाग्यो भनेर साधना राई मेरो साथी र हामीले सोच्यौँ। अनि त्यस पछाडि हुन्छ यही किचनमा हामी काम गर्छौँ, पछि अब रेन्ट तिर्ने बेलामा चाहिँ मिलाम्ला भन्ने हिसाबले यहीँ सुरु गरेँ। यहाँ सुरु गरेपछि सजिलो पनि छ, किचन ठुलो पनि छ, त्यो भाँडाहरू माझ्नको लागि अलि छुट्टै पानी आउने सबै राम्रो व्यवस्था छ। घरबाट टाढा त छ तर टाढा भए पनि यहाँ राम्ररी काम गर्न सकिने भएको भएर अहिलेको लागि चाहिँ यही स्पेस हामीलाई राम्रो लागेको छ।
हजुर,
यो त 1 2 3 4 5 6 7 8 9, होइन होइन,
पुगेन है, पकाउँदै गर्दा हामी आउन अलि ढिलो गऱ्यो है।
हजुर, यो चाहिँ हाम्रो किचन। अनि यो दुईवटा चुलोमा हामी बनाउँछौँ। यहाँ मेरो साथी साधनाले, कहिले यहाँ साधनाले, हामीहरू मिलिमिली बनाउँछौँ।
हजुर।
अनि यो चाहिँ वेस्ट तेल हो, यो चाहिँ हामी रियुज गर्दैनौँ। हामी कहाँ फाल्ने भनेर चाहिँ सोचिरहेछौँ, तर वेस्ट तेल चाहिँ हामी रियुज गर्दैनौँ।
ए भनेपछि एकपटक पकाउनुहुन्छ, त्यसपछि रहेको चाहिँ तपाईँले त्यो युज गर्नु हुँदैन,
हजुर, युज गर्दैनौँ। यो त अझ 3-4 दिन कति भयो साधना? 3 दिन भयो चाहिँ हामीले युज गर्दैनौँ।
किनभने यो हेल्थलाई राम्रो हुँदैन भन्ने नै हो तपाईँहरूको भनाइ।
अनि हेल्थलाई राम्रो हुँदैन भनेरै हो।
ओके।
घरमा चाहिँ मम्मीले सकेसम्म एकदम कालो नहुन्जेलसम्म चाहिँ फेरि युज चाहिँ गर्नुहुन्छ, तर हामीले युज गरिरहेको छैनौँ। हामीले ज्यादा से ज्यादा युज गऱ्यौँ भने बिहान पकायो, त्यस पछाडि दिउँसो अलिकति स्पेस बाँकी भयो र बेलुका पकाउनु पऱ्यो भने त्यो चाहिँ युज गर्छौँ।
ए
नभए ओभरनाइट भइसक्यो भनेदेखि चाहिँ हामी आफै डराउँछौँ पनि, युज पनि गर्दैनौँ।
ओके। अनि भाँडा पनि सानो सानो रहेछ नि त होइन सेलरोटी पकाउनलाई?
हजुर, यसमा चाहिँ अब एउटै आकार आउँछ भनेर हो। अनि यतिसम्मको आकारले चाहिँ के अरे हाम्रो युनिफर्मिटी दिन्छ सेलरोटीमा भनेर
यो अलरेडी बनेरै आएको छ, बनाउनु भएको यो होइन त?
यो चाहिँ अलरेडी बनेर आएछ। हजुर, हामीले लिएर आयौँ यो चाहिँ।
प्रायः यो चाहिँ मान्छेहरूले राख्छन् नि माथिबाट होइन?
हजुर, ऊ त्यसमा चाहिँ हामीले राखेका छौँ, दियो राखेका छौँ।
ए यो चाहिँ यो बनाउन लगाउनु भएको तपाईँहरूले अर्डर गर्नुभएको आफै
हजुर, हामीले बजारमा गएर यस्तै चाहियो हामीलाई भनेर लिएर आयौँ।
पाउँछ है यो चाहिँ?
हजुर।
ए ल, अब हामी केही कुराकानी गरौँ। रञ्जुजी, अघि हामीले तपाईँले सेल प्याक गर्दै गर्दाखेरि केही इन्फर्मल कुराकानी त गऱ्यौँ होइन? अब म तपाईँसँग अलिकति यसको ब्याकग्राउन्ड बुझ्न चाहन्छु।
हजुर,
तपाईँले किन सेलरोटी बनाएर बिक्री गर्न थाल्नुभयो?
एक्चुअलमा तानेको कुरा चाहिँ अभाव होला। मान्छेलाई जीवनयापन गर्न पैसा चाहिन्छ र म जुन फिल्डमा एकदमै मजाले लागिरहेको छु त्यो फिल्डबाट मैले पैसा आर्जन गर्दिनँ, त्यो पैसा आर्जन गर्ने फिल्ड नै होइन। भनेपछि केही त गर्नु पर्यो। सो बेसिकली पैसै कमाउनुको लागि, तर पैसा पनि यस्तो यस्तो मजाले कमाउँ कि जहाँ आफ्नो इफोर्ट पनि लागेको होस्, मेहनत पनि होस्, प्लस त्यो समाजमा नराम्रो पनि नहोस्।
मेहनत।
त्यही भएको भएर सेलरोटी। योभन्दा अरू स्किल मेरो दिमागमा अझ चाँडै आएको भए अर्को स्किल हुन्थ्यो होला, तर सेलरोटी मेरो मम्मीले मैले सानैदेखि बनाएको देखेकी हो र फर्स्टमा चाहिँ मम्मीले बनाउनुहुन्छ, मम्मीलाई रिक्वेस्ट गर्छु, प्लस अरू एक्जिक्युटिभ कामहरू चाहिँ म गर्छु, डेलिभर गर्ने, अर्डर्सहरू लिने, कति पैसा के सबै म गर्छु। सेलरोटी चाहिँ मामुले बनाइसिन्छ भन्ने हिसाबमा सुरु गरेको। यद्यपि त्यो बनाउँदा बनाउँदै एक्लै मान्छेले बनाउन सक्दैन, त्यो गत वर्ष सुरु गरेको।
यो गत वर्ष नै सुरु गर्नुभयो तपाईँ?
अनि त्यहीखेर पोल्दै उस गर्दै उस गर्दै हाल्न सिकेँ, किनभने त्यो फर्स्ट टाइम थियो।
कुन समयमा सुरु गर्नुभएको थियो?
ठ्याक्क तिहारकै बेलामा हो, तिहारकै बेलामा। यसपालि चाहिँ हामीले दसैँदेखि नै सुरु गऱ्यौँ, त्यतिखेर चाहिँ तिहारकै बेलामा सुरु गरेको हो। रात दिन एक गरेर सेल अर्डर पुरा गर्छु क्या त्यतिखेर मैले। दिनमा 100-200वटा अर्डर आउँदाखेरि त अब ओहो 200वटा भन्ने हुन्छ, कसरी गर्ने के गर्ने, आत्तिँदै रातभरि नसुत्दै धेरै गाह्रो गरेर मम्मीलाई पनि गाह्रो गराइदिएर, अझ मेरो त्यो हटमा मेरो जिद्दीपनामा मामु नै गरिदिएछ न सिकाइदिएछ न भन्दै भन्दै मामुलाई नि गाह्रो गराई गराई गरेको काम हो यो। तर एकचोटि हात बसिसकेपछि के लाग्यो, यो त गर्न सकिन्छ र मान्छेहरूले खोजेका पनि त छन् सेल, सेल मनपर्छ पनि सबैलाई, चाडबाड आउँदाखेरि सेल खाउँ भन्छन् पनि, भने पछाडि त्यो मिल्यो। अनि त्यही भएर सुरु गरेको। त्यस पछाडि साधनाजीसँग पनि ठ्याक्कै त्यस पछाडि नै हामी गर्नुपर्छ गर्नुपर्छ भनिरहेको, उहाँ पनि राजनीतिमा हामी सँगै छौँ, एउटै पार्टीमा छौँ, तर त्यो मेसो नमिलेको, कहाँनिर कनेक्टिङ पोइन्ट कहिलेकाहीँ कहिले कुन अवस्थामा नमिलेको, कहिले कुन क्याम्पेन आएर नमिलेको।
पार्टीमा, एउटै पार्टीमा हुनुहुन्छ।
तर यसपालिदेखि चाहिँ होइन सुरु नै गरौँ भनेर ठ्याक्क उहाँले गरिहाल्नु भयो। त्यस पछाडि मैले हुन्छ हामी गर्ने नै हो भनेपछि दुईजनाको मिल्यो।
अनि यस वर्ष चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? दसैँ भन्नुभएको थियो अघि है?
दसैँ अगाडि, टिकाभन्दा अगाडिदेखि नै सुरु भयो, घटस्थापनादेखि सुरु गर्नुभयो कि क्या हो। म चाहिँ त्यो दौरानमा विपासना ध्यान सिक्न गएको थिएँ। साथीले यहाँ सुरु गर्दै गर्दाखेरि मेरो त हात बसिसकेको थियो, साथीको फेरि यसै पाला हात उहाँले हाल्दा हाल्दै मजाले हात बस्यो अहिले। त्यतिखेर एक दुई दिन एकदम गाह्रो भयो भन्ने सुनाउनु भएको थियो क्या उहाँलाई। फर्स्टमा त अब एकदम त्यो सेप नमिल्दाखेरि त्यसको एकदम त्यो टेन्सन पर्छ कि सेप नमिलेपछि मान्छेले लिँदैन, त्यो सेप नमिले नि सेल भनेर सेल हो भन्ने कुरा मान्छेले बुझ्दैन, किनभने सानैदेखि सेल त गोलो खाइरहेको होइन, टेढोमेढो हुने बित्तिकै मान्छेले नाक खुम्चाउने भनिरहनु भएको थियो।
हो। हो, हो।
त्यसो आउने बित्तिकै दुईजनाले मिलेर बनाउन थाल्यो।
आफै सिक्नुभयो।
हजुर, एउटा चुलो मात्रै थियो फर्स्टमा, त्यस पछाडि एउटा चुलोले पुग्दैन, दुईवटा चुलो लिएर आउँ भनेर आएको दोस्रो दिनमै दुईवटा चुलो लिएर आयो र उहाँले एकापट्टिमा मैले अर्कोपट्टिमा बनाउँदै गयो।
भनेपछि अहिले दुईजनाले बनाउनुहुन्छ।
अहिले दुईजनाले बनाउँछौँ। बिचमा हामीलाई हेल्प गर्न राज्यलक्ष्मी दिदी भन्ने हाम्रो फेरि पोलिटिक्सकै दिदी हुनुहुन्छ, कलिग हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो हामीलाई हेल्प गर्न। अनि हामी तिनजना मिलेर मजाले बनायौँ।
तपाईँले यो सेलरोटी पकाउने व्यवसाय भनौँ न एक किसिमले, अब तपाईँले यसलाई व्यवसायको रूपमा लिन थाल्नुभयो के हो?
व्यवसायकै रूपमा लिएको छु, तर सेलरोटी मात्रै हुँदैन, यो सँगसँगै अरू खानेकुराको आइटम्सहरू पनि जोड्दै जाने।
हो, ओके, बनाउँदै जाने।
हजुर, हुन चाहिँ फुड बिजनेस नै हुने भयो, तर सेलरोटी मात्रै हुँदैन, किनभनेदेखि सेलरोटी एभ्रिडे मान्छेले मागिरहँदैन। जब फेस्टिभ आउँछ, जब चाडबाड आउँछ तब चाहिँ इच्छा हुन्छ, नभए हरेक दिन त त्यो जाँदैन।
रहँदैन।
हरेक दिन नगएपछि त अब चाडबाडमा मात्र पैसा कमाउने, अरू बेलाको पैसै नकमाउने भन्ने हुँदैन। भनेपछि अरू फुड आइटमहरू के के चाहिन्छ, के के बजारमा बिक्री भइरहेको रहेछ त भन्ने कुरा बुझेर एड चाहिँ गर्नुपर्छ हामीले।
छ। ओके, यत्रो पढ्नु पनि भएको छ होइन, तर किन यो चाहिँ यहीँबाट कमाउने एउटा माध्यम बनाउनु भयो यसैलाई भनौँ न, किनकि अरू पनि केही गर्न सकिन्थ्यो नि त, अथवा जागिरै खान सकिन्थ्यो होला, के गर्न सकिन्थ्यो होला, यो चाहिँ किन तपाईँले रोज्नु भयो?
सायद पढेकै कारणले यो रोजेकी होला, नपढेकी भए मन जागिरतिरै अझ त्यहीँ जानुपर्छ, यति जब गर्नुपर्छ भन्ने मेरो पर्सनलमा लाग्थ्यो होला। यो भनेको मतलब जागिर गर्नु गलत भनेर भनेको छैन, सबैको आफ्नो आफ्नो इच्छा हुन्छ। यो उद्यमशीलता भन्ने कुरा चाहिँ मैले 2070 सालदेखि व्यापक रूपमा सुन्दै आएको कुरा हो, किनभने म जुन दलसँग आबद्ध भएँ, तत्कालीन विवेकशील नेपाली दल र अहिले विवेकशील साझा पार्टी, हाम्रो पार्टीमा चाहिँ पहिलेदेखि उद्यमशीलता के हो, हरेक बुधबार उद्यमशीलताको दिन भनेर मनाइन्थ्यो। कुनै पनि क्षेत्रमा उद्यमी भइसक्नु भएको व्यक्तिले आउनुहुन्थ्यो, आफ्नो अनुभव साट्नुहुन्थ्यो, अनि धेरैजना चाहिँ अब उद्यमी बन्न चाहनेहरूले चाहिँ क्वेसन सोध्थे। सो त्यो एकदमै बस्या दिमागमा उद्यमशीलता भन्ने कुरा। गाह्रो त हुन्छ, यद्यपि त्यसले सन्तुष्टि पनि धेरै दिन्छ। गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ, गाह्रोपन सहन हो, सहन नसक्ने मान्छे चाहिँ आउन हुँदैन।
रिस्क हुन्छ, जोखिम मोल्नुपर्छ।
फेरि पोलिटिक्समा गइसके पछाडि अब मेरो जागिरमा त मेरो कमिटमेन्ट हुनुपर्छ, जहाँ गए नि मेरो कमिटमेन्ट हुनुपर्छ, उद्यमशीलतामा पनि।
हो,
यहीँ पनि अब हाम्रो पार्टनर्सहरू बढ्दै जानुभयो भने कहिलेकाहीँ ल मेरो एकदमै इम्पोर्टेन्ट पोलिटिकल काम पर्यो, हजुरले यो हेरिदिनुहोस् भन्न पाएँ मैले, तर जागिरमा त गाह्रो हुने भयो।
पाइयो,
कतिचोटि चाहिँ मैले होइन मलाई आज यति बजे लिभ दिनु, होइन मलाई आज पुरै छुट्टी दिनु भन्न सकिरहँदैन।
मिल्दैन। तपाईँको मनमा चाहिँ के कुरा खेल्छ, मैले अरूलाई पनि प्रेरित गर्न सक्छु भन्ने त पक्कै लाग्यो होला नि होइन?
हजुर हजुर, यो प्रेरित हुने कुरा पनि अचम्मको छ। कोही प्रेरित भइरहेछ, कोही कसैले है उसले त उसले यस्तो सानो काम गर्यो, यति ठुलो हुन्छ नि, यति ठुलो अचिभ गरेर पनि यति सानो गर्दैछ भन्ने सबैको आफ्नो आफ्नो धारणा हुँदो रहेछ।
क्रिटिसाइज गरिरहेछ, पपुलारिटी।
बट then कुरा के हो भनेदेखि हरेक सेन्टेन्स एउटा पोइन्टबाट सुरु हुन्छ, एउटा डटबाट सुरु हुन्छ। अब डटै नचाल्ने हो भनेदेखि त सेन्टेन्स कहिले बन्दै बन्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ। र उहाँहरू प्रेरित हुनुहुन्छ भनेदेखि उहाँहरूलाई जे इच्छा लाग्छ त्यही सानो कुराबाट सुरु गर्ने। अहिले धेरै युवा साथीहरू बिस्तारै बिस्तारै उद्यमशीलता अथवा आफूलाई मन लागेको कुराहरूमा लागिरहनु भएको छ। तर अलि अरू साथीहरू पनि एकैचोटि 1 करोड आयो भने मात्र म सुरु गर्छु मेरो बिजनेस, मलाई त पैसै पुगेन, लगानी पुगेन भन्ने साथीहरू पनि भेटेको छु। तर सुरु चाहिँ सधैँ सानोबाटै हुन्छ भन्ने लाग्छ।
फिडब्याक कस्तो आइरहेछ तपाईँको आफ्नो नेटवर्कमा रहनु भएको साथीभाइ, आफन्त अथवा भनौँ न तपाईँकै पार्टीका नेताहरूबाट चाहिँ कस्तो फिडब्याक आइरहेछ?
फिडब्याक राम्रो आइरहेछ। मेनली अब सेलको टेस्टमा चाहिँ फिडब्याक राम्रो आइरहेछ। अरू काममा पनि काम सुरु गऱ्यौँ नि त भन्नेमा चाहिँ फिडब्याक राम्रो आइरहेछ। जस्तै म कहिलेकाहीँ के देख्छु भनेदेखि एउटा व्यक्ति होटलमा खाना गइरहेको छ र उसले वेटरलाई चाहिँ नराम्रोसित झपारेको छ, बेसरी झपार्छ। म त्यहाँनिर के देख्छु, स्योर छैन कि त्यो जो व्यक्ति होटलमा गएर खाइरहेछ ऊ आफै कमाइरहेको होस्, उसको जागिर छ या छैन भन्ने कुरामै क्वेसन मार्क छ। यद्यपि ऊ जागिर खाइरहेको एउटा वेटरलाई, मेहनत गरिरहेको एउटा वेटरलाई झपार्छ बेसरी। त्यस्तै हुन्छ गाडीमा पनि, बसमा पनि कन्डक्टरलाई बेसरी झपार्छ। तर कन्डक्टरलाई उनले जुन पैसा आफ्नो खल्तीबाट दिइरहेछ उसले कमाएको हो कि उसको आमा बुवाले कमाएर दिएको हो भन्ने कुरा चाहिँ उसको दिमागमा रहँदैन। कन्डक्टरले त एटलिस्ट मेहनतले कमाएर खाइरहेको छ।
एकदम इन्ट्रेस्टिङ कुरा हुन्छ समाजमा। हामीले त जसले जति गाली गर, जसले जति जिस्काऊ, मैले त मेहनत गरेर पैसा कमाउने कोसिस गरिरहेको छु र मैले त पछि पनि मेहनत गरेरै खान्छु भनेपछि मलाई त्यो जिस्काउने, क्रिटिसाइज गर्ने कुराले धेरै असर चाहिँ गर्दैन।
असर गर्दैन।
म मिडल क्लास फ्यामिलीमा बिलङ गर्छु, मध्यमवर्गीय, र यो ग्यासको भाउ बढ्दा, चामलको भाउ बढ्दा एकदमै असर हुने फ्यामिलीमा पर्छु म। त्योभन्दा बाहेक सानो जुन जुन काम गर्नुहुन्छ त्यसले नै मेरो आमाले कमाइ गर्नुहुन्छ, तर मेरो आमाको त्यही सानो कमाइमा आमा नै अलिकति खुसी हुने कि म पनि त्यसमा बोझ बन्देर आमाको त्यो भएको कमाइमा पनि सेयर खोज्ने भन्ने कुरा हो क्या। सेयर खोज्नु त भएन, अलिअलि त आफै गर्नु पर्यो। अलिअलि आफै गर्न त पहिल्यैदेखि सुरु गरे हो, होम ट्युसन दिएर होस्, ट्युसन पढाएर होस्, कतै ओरिएन्टेसन दिएर होस्, यद्यपि त्यो अलिकलिलाई चाहिँ अझ बढाउनु पर्यो भन्ने कुरा हो। किनभने पछि मैले चुनाव लड्नुपर्छ, चुनाव लड्दाखेरि मलाई पैसा चाहिन्छ। फेरि मैले पैसा एकदमै ठुलो व्यवसायीसँग लिएँ भने त्यो व्यवसायीले मलाई पोलिसीमा मतिर ढल्क्यौँ न भनेर एकदम मिठाससँग रिक्वेस्ट गर्छ, जुन म चाहन्न, जुन म होस् भन्ने चाहन्न। अलि अधिकांश अग्रज नेताहरूमा भइरहेको त्यस्तै होला जस्तो देख्छु म। त्यही भएको र त्यस्तो कुरा नहोस् भनेर अहिलेदेखि सोचेरै यो व्यवसायमा अगाडि बढेको हो र अगाडि बढ्छौँ पनि। यही व्यवसाय नभए कुनै अरू व्यवसाय, तर राजनीतिलाई चाहिँ पेसा बनाउने काम चाहिँ हामी गर्दैनौँ।
हजुर, एजुकेसनको चाहिँ के छ तपाईँको, कति के के अलिकति बताइदिनुहोस् न, रिकल गरौँ न।
ब्याचलर्स इन डेभलपमेन्ट स्टडिज हो मेरो ब्याचलर्स
कहाँबाट गर्नुभयो?
नेसनल कलेज, काठमाडौँ युनिभर्सिटी अन्तर्गतको नेसनल कलेजबाट हो। मेरो फोर्थ इयर सकिसक्यो, अब म ग्याप लिन्छु सायद एक वर्षको, अनि मात्रै म मास्टर्स जोइन गर्छु। पढ्न चाहिँ पढ्छु। यहाँ धेरैजनाको कम्प्लेन चाहिँ, कम्प्लेन भन्नाले पनि एकैचोटि कुरा चाहिँ ए पढाइ छोड्यो होइन भन्नेबाट सुरु हुन्छ। मेरो क्वेसनमा पढाइ छोडेर राजनीति कसरी हुन्छ? पढ्नु त पऱ्यो, चाहे कलेज गएर पढ, चाहे घरमै किताबहरू पढ, पढ्नु त पऱ्यो।
घर पढ।
सो पढाइ चाहिँ म मजाले कन्टिन्यू गर्छु। यद्यपि अहिले यो एक वर्ष अथवा योभन्दा बढी लाग्न सक्छ, भेन्चर इस्टाब्लिस चाहिँ गर्नुपर्छ।
ल, तपाईँलाई all the best.
Thank you so much Dipaji, thank you.
Thank you, thank you.